त्यस्तो होइन के नानी, यस्तो यस्तो
सुभाष दाई बन्नुहुन्छ र हजुरआमा भाउजू
विदेश जान जस्तो हो केटा, जाने हो। कान्छी फेरि यतातिर बस्छन् अनि कान्छी पनि रोइरहेछन्, मन नदुखो के दादा भाउजू हजुरआमा सबै छन् त हामी।
आज यसो अनुहार बिग्रेको छ, बेना राखी गरेको छ, जोर जोर काल लाग्यो।
नलौ नलौ, यस्तो भेट भेट यस्ता खुसी खुसी हो के, खुसीको आँसु होला। Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आइयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज मेरो हजुरआमा अनि मेरो अस्ति इन्डियाबाट आएको मेरो साइली बहिनी फुपूको छोरी होइन, अनि मेरो बुढी सीता कहाँ जाँदैछन् त? सो आज उनीहरू मेरो भान्जाको बर्थडे छ, जो अस्ति इन्डियाबाट आएको थियो नि मेरो साइली बहिनी, उनको छोराको बर्थडे छ आज। बर्थडेमा जानको लागि उनी उता इन्डियादेखि नेपाल आएको छन्। धेरै छुट्टीमा आएको छन्, लगभग एक हप्ताको छुट्टीमा आएको छन्। सो हजुरआमा सीता जाँदैछिन्। मलाई पनि बहिनीले जाम जाम भनेर मरि हत्या गरिरहेको छिन्, तर म जान्न, किनभने भोलि अब भाइ बहिनीको यहाँ पनि हेर्न पर्छ। अब फेरि अब भाइ बहिनी स्कुल जान्छ, घर कसले हेर्छ र होइन, घर पनि हेर्नुपर्छ। सो त्यसको लागि बहिनीले एकदमै हत्या गरिरहेको छिन् जाम भनेर। सो अब उनीहरू सत्तिन गएको छन् तालमा उता भित्र कोठामा। सो अब आएपछि कस्तो देखिन्छन् त? सो अब हजुरआमा पनि जाँदै हुनुहुन्छ, प्रतीक्षा गरौँ है बर्थडे कसरी मनाउँछन्। अब भान्जाको बर्थडे छ, म जान नपाए पनि एकदमै मेरो भान्जालाई सधैँ सोचेको पुगोस्, सधैँभरि राम्रो मान्छे बन्नु, तर मामालाई नबिर्सनु, यही छ मेरो यहीँदेखि आशीर्वाद है। मान्छेहरू त किन यस्ता भएको छन् र, हेर त यो मान्छे झन्, हेर त हेर त। ल ठिक छ, तयार भयो नानी तिम्रो?
भएको दाइ।
ए ल ठिक छ। सीता यही यो गेटअप तिम्रो? ल ठिक छ ठिक छ। हजुरआमा खोइ त भित्र जानु भए? ए त्यहाँ सतिन भएन, अझ बिहानै हो है, त्यहाँ त 4 बजी उठेर सतिन भने शर्मिलालाई, शर्मिलाभन्दा त ढिलो अहिले त।
मलाई त उठाउनुमा हजुरआमाले आज।
म सबैभन्दा लेट उठेँ, म हो, मै सत्य।
सबैभन्दा चाँडै त तिमी, ए सीतालाई पनि टाइम लाग्छ, हजुरआमालाई पनि त्यस्तै। हजुरआमा झन् 10 बजी सत्य 2 बजीसम्म सतिनुहुन्छ माइत जाने बेला। ल ठिक छ ठिक छ, राम्रोसँग भान्जाको बर्थडे मनाउनु, म जान नपाए पनि है नानी, नरिसाए के गर्ने है।
के
ल सीता यता फर्क्यौ त, यता फर्क्यौ त, दुइटैजना राम्रोसँग मनाउनु बर्थडे यताउता। अब के हो कसो, मामा जान नपाए पनि भान्जाले एकदम माया मान्छन् मलाई भने के गर्ने, म त अब यता घरमा पनि हेर्न पर्छ कि, सो त्यही भएर अब के गर्ने है।
ल ल हुन्छ, ल हुन्छ, भयो, नाटक नगर्नु मेरो सामने, हट्नु।
अब फेरि नानी फेरि रिसाएको रिसाइछन्, म जानै पर्यो भनेर। त्यस्तो होइन के नानी, त्यस्तो होइन के नानीहरू, ओहो नि त्यस्तो होइन,
तपाईँ मैले अघि नै सत्तिनु भने होइन, के नाटक गरिरहनु भएको त फेरि?
सत्तिन्छु के। ल ल ल
मान्छे लाग्छ है मान्छे।
त्यस्तो होइन, नरौ के नानी, नरौ
अन्त भिडियो बनाएर अनि फालिदिन्छु त,
नरौ के मेरो नानी, खै जान्छु कि जान्छु नरिसाउ के नानी, मेरी नानी नरिसाउ के तारे।
फालिदिन्छु त।
ए भारी बिचरा बहिनी, आज भान्जाको बर्थडेमा यसो अब तिम्रो यता हेर न हजुरआमा, यता सुन न
भयो के भयो भयो, नाटक नदेखाउनु कि मलाई भयो बहिनी भन्नु पऱ्यो नि तपाईँहरू नाटक भस्मै नाटक हुँदैछ।
नाइ के तिम्रो भाउजू हजुरआमा जलाउनु भयो।
मैले तपाईँलाई इन्डिया हुँदाखेरि भने भयो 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 भयो।
ओहो नि यस्तो पिर नमान, यहाँ आऊ त, यहाँ आऊ त नि, यस्ता यता सुन नि, मैले किनभने जान्न भने तिम्रो भाउजू अनि त्यो हजुरआमा पनि जान्लान् बाहा, त्यही भएर हो कि मैले नजाने भनेको।
अस्तिसम्म सानमा हिँड्नु के आँट।
त्यही पनि अब तिमी रोयौ यस्तो यस्तो।
सुभाष दाई बन्नुहुन्छ र हजुरआमा भाउजू सुभाष दाई बन्नुहुन्छ बन्नु।
ल ल ल म जाने भयो, अब त खुसी हौ।
हिँड्नु
जानु के छिटो सत्दिनु, गाडी आइगयो के मान्छे।
ल सो गाइस अब म नजाने भनेको थिएँ, आज फेरि हाम्रो भान्जाको बर्थडे छ। अनि बर्थडेमा अब यिनी फेरि अब तपाईँहरूलाई थाहै होला, यिनी आएको लगभग 2-3 दिन भयो। अनि भान्जाको यिनको छोरा, अब मेरो भान्जा यिनको छोरा, सो भान्जाको बर्थडेको लागि आएको। अनि पहिले उहाँदेखि नै इन्डियादेखि नै यिनले भन्थे कि दाइ जाम्ला बर्थडेमा, दाइ जाने भन्थे। अनि फेरि अब हाम्रो घरबाट फेरि सीता र हजुरआमा जाँदै हुनुहुन्छ, त्यही भएर म जान्न भने। अनि बहिनी चाहिँ अब जाने टाइममा अब बिचरा आँसु आएर रोयो, मनले मानेन, अब म पनि जाने बाध्यतै भइगयो। नरौ ल म जान्छु, अब खुसी हौ, हाँस्दै यतातिर फर्केर। नजाने भने मान्छे पनि बहिनीको आँसुले जाने बाध्यतै बनाइगयो। सो शर्मिलाले, मेरो यिनको नाम चाहिँ शर्मिला होइन, यिनले आफ्नो छोराको लागि बर्थडे गिफ्ट के के ल्याइरहेछिन्, सो हामीले उहाँ गएर हेर्छौँ। हेर्नुहोस् यो सुटकेस अनि यो झोलैभरि बर्थडेको सामान छ भान्जाको लागि।
किन फेरि नजाने?
सो हामीले उहीँ गएर हेर्छौँ है। बहिनी पिलपिल आँसु छाडे, मन खिन्न भयो, के गर्ने अब सबै छोडेर भए पनि जाने बाध्यतै भएको, के गर्ने अब। भान्जाको बर्थडे हामीले कसरी मनाउँछौँ एकदम स्पेसल तरिकाले, हामी तपाईँहरूलाई भिडियो अपडेट बिच बिच बाटोमा के गर्छौँ कसो गर्छौँ त्यति देखाउन नसके पनि जुन मेन मेन कुराहरू म देखाउँछु। सो सबैजनाले भ्लग हेर्नु होला। मेरो हजुरआमा पनि हेर्नुहोस्, हजुरआमाको ब्याग मेरो हजुरआमा, मेरो बुढी, मेरो साइली बहिनी। अब हामी यहाँबाट चारजना, यानि कि बाटोमा फुपू फेरि आउँदै हुनुहुन्छ, गाउँदेखि आउँदै हुनुहुन्छ, माथिदेखि फुपू। अलि फुपूसँग माथि बाटोमा भेट हुन्छ। सो आज एकदम बबाल होला। आज भान्जाको birthday, happy birthday to you भान्जा। अलि भान्जालाई भेट्छौँ हामी, लगभग 11 महिनाको भेट्छु, तिमीले पनि 11 महिनाको होइन? सँगसँगै पहिला बर्थडे मनाएदेखि अझै भेट भएको छैन भान्जासँग। सो आज कस्तो हुन्छ पहिलो भेट भान्जासँग। सो अब हामी जान्छौँ, भ्लग कन्टिन्यू सबजनाले गर्नु होला। हजुरआमा जाऊँ, हेर्नु अब यिनी सुर्केस बोक्ने। ल यो ल, म अब के गर्ने, विदेश जान जस्तो हो केटा, जाने हो। अब यो कपाल के बनाउने आउ त, कपाल पठै बिचारे कपाल यस्तै भयो बिचरा, नरुनु। फुपू यहाँ आउनु न, फुपू यहाँ आउनु न, फुपू फुपू पनि नगर्नु न, मेरो फुपू सबै रुनु भएको छ, हे भगवान् नरुनु न।
ए फुपूलाई रुँदा ठिकै छ सबैलाई।
मेरो यहाँ कान्छी फुपू, हामी चाहिँ अब उहाँबाट गाउँदेखि आउँदाखेरि आउनुभएको थियो, अनि कान्छी फेरि यतातिर बस्छन्, अनि कान्छी पनि रोइरहेछन्, मन नदुखु के दादा भाउजू हजुरआमा सबै छन् त हामी यहीँनिर। अब नरो, अब सँगै जाने, बर्थडे राम्रोसँग मनाउने ल। नरो नरो फुपू यहाँ आउनु न, तपाईँ फेरि किन लुकिरहनु भएको छ कि? आउनु हजुरआमा। सबैको मन एकदम कोमल भइरहेको छ कि यहाँनिर, मेरो मात्रै आँसु आएको छैन अहिले। म रोएँ भने अहिले फेरि म कसैले सम्हाल्न सक्दैन, गुवा गुवा म रुने, पुरै त्यो सिगानको लोन्द्रा खसाल्दै म सिधै रुन्न। ल ल मुख धौ नानी, मुख धौ। कान्छी बहिनी र सीता त सेम सेम, हेर त भगवान्, उत्रा उत्रै। ए बा हजुरआमा अनि साइली, यी साइली र कान्छी हुन् कि यिनी साइली, यिनी मुनिको यिनी नानी यता फर्क्यौ त सुशीला। यिनी दुई बहिनी हुन् कि, यिनी मेरो बहिनी फुपूको छोरी दुई बहिनी छन्। अहिले हामी घोराइ छौँ है। अब यहाँ सबै बसिसक्नु भएको छ सरर लाएर। ल म्यानहरू, ओ म्यानहरू, ल अब जाने है। अनि यतातिर बहिनी अनि मेरो फुपू हजुरआमा पारितिर बस्नु भएको छ। म चाहिँ एक्लैनिर बस्छु, यहाँनिर एक्लै बिन्दास तरिकाले झ्याल हेर्दै। बस एकदम खाली छ, यस्तरी बाहिरतिर हेर्ने हो। यहाँनिर ट्राफिक हो है, यो जिल्ला प्रहरी कार्यालय होइन घोराइको। यहाँबाट हामी जान्छौँ अब लमै है त, लमैमा आइसकेका छौँ हामी होइन। यहाँनिर मेला पनि लागिरहेछ पारिनिर, योदेखि भित्र मेला लागिरहेछ। हामी मेलामा जान्नौँ फेरि, हामी अब सुर्के सुर्के सबै बोकेर जान्छौँ सर लाएर। अब यहाँनिर गाडीहरू लागेको छ, यही गाडीमा बस्छौँ, मैले एकछिनपछि घर पुग्छौँ फेरि है। 6 वर्ष पुग्यो नि नानी अब होइन, 6 वर्षको यो क्यान्डल टक्क लाएर हामीले लग्छौँ स्प्रेहरू अनि यो गुबडा सुबडा अनि केक वहाँनिर प्याक गर्दै हुनुहुन्छ हाम्रो अङ्कलजीले होइन अङ्कलजी? एकदम। अनि टक्क लाएर आज खतरा बर्थडे, स्पेसल बर्थडे मनाउँछौँ होइन नानीहरू, खतरा हुन्छ। भ्लग कन्टिन्यू गर्नु होला सबजनाले, बबाल हुनेवाला छ। फाइनली हामी अब हाम्रो ग्रुप
आऊ
आइरहेछौँ, आइसक्यौँ।
आऊ
ल आम छोराको भेट भयो। ल
ए
हेर त भान्जो,
आमाले
कपडा लगाइदियो।
यता हेर।
आमा।
ओइ कान्छा।
के छ भान्जाजी? भान्जा नमस्ते, सन्चै हुनुहुन्छ? भइगयो, नमस्ते गरिगयो नि।
आज यसो अनुहार बिग्रेको छ, बेना राखी गरेको छ, जोर जोर काल लाग्यो। आज ठिकै जोर काल लाग्यो बाजु।
गरम भयो। माइजू नमस्ते, सन्चै हुनुहुन्छ? अचेल त उभिन सक्नु नि अचेल अलि। ठिक छ ठिक छ। खोइ त भाउजूहरू? ए भान्जो के भयो? नलौ नलौ, यस्तो भेट यस्ता खुसी खुसी हो के, खुसीको आँसु होला।
रुन्छ रुन्छ, उहाँ कति गरेको छ, घर बर्थडे मनाउनु मेरो पर गर्दा आयो।
नर नर रुन हुन्न के।
गिफ्टहरू छ त।
ओहो हेर त गिफ्ट चाहियो अरे भान्जालाई गिफ्ट।
नमस्ते आऊ।
नमस्ते रे यता हजुरआमा।
सुगा लाग्छ हो।
ए हो,
पकाएर चटनी खाएर चटनी खाओ।
माइजूलाई नमस्ते गले गलेन।
मलाई खै, मलाई खै नमस्ते मात्र भन्ने।
ए
के भन्ने
नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
भाग्यमानी हुनलाई।
किन ढोक नफर्काएर आएको के अरे उसको चाल चाहिँ गर्ने, हाम्रो माइजूको चाल गर्ने।
होइन भाग्यमानी होला भन्नुभयो होइन। निराश हुनुहुन्छ किनभने उहाँ बसबाट वाग्दै वाग्दै आउनु भएको छ। त्यही भएर अब चाहिँ हामीले तयारी गर्दैछौँ बर्थडेको लागि। अब सो हामीले अब कोठा सोठा सेट गर्छौँ, चट्ट लाएर भान्जाको यताउता गुबडा सुबडा के के टङ्गाउने कता टङ्गाउने केटाकेटीहरूले गर्छन्। म तपाईँहरूलाई एकचोटि रेडी भएपछि देखाउँछु है त। फुपूले पुडी बनाउँदै हुनुहुन्छ।
बुढी होइन कि पुरी। अब न केटीलाई गरु चाहिँ
या यहाँनिर ए यहाँ मेरो बुढीले यहाँ टक्क लाएर बेल्दैछिन् होइन। बुढी कस्तो भइरहेछ बेलाई? रमाइलो भइरहेछ? ल बेल है बेला, थकै लागेको छ भने भन, म आउँछु बेल्न।
कुरा नगर्नु।
यी फुपू सकेन, घन्टा 2 भयो।
हजुर मलाई अलि बाधा भइरहेछ दादा।
ए अध बाधा खै छोड्नुहोस्, म आउँछु।
होइन मार्छ यता।
बाई।
ल अब सबै तयारी भइरहेछ है।
कतिलाई सबैलाई टिठा होला, उता बुढीलाई पनि उता फुपूलाई पनि।
मैले त सबैलाई टिठाउँछु क्या, हेर्नुहोस् म भनेको एकदम दया भलो चाहने मान्छे हो सबैको। भान्जा तिम्रो आज बर्थडे हो, किन रुन लाग्छौ? निद लागेछ? यी हेर तिम्रो केक कति राम्रो केक छ, हेर
अब
हेर यी तिम्रो लागि कति राम्रो यहाँनिर गुबडाहरू हामीले ह्याप्पी बर्थडे भनेर कति राम्रो गराछौँ। तिमी नुन लाग्छौ? ननौ, हाँसिदिउ एकचोटि, हि गरिदिउ, यतातिर हेलो भनिदिउ।
ए भाउजू भयो क्या आउनु?
ए मम्मीले
ह्याप्पी बर्थडे।
To you, happy birthday to you.
यो तिमीहरूले भनेको यो भएन है, यो भएन के, यो कता यो कहिले?
मैले अघि भनेको
ल 1 2 3 ह्याप्पी बर्थडे। ओहो भान्जा, ल भान्जा फु गरिदियो अब।
ह्याप्पी बर्थडे। भयो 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 भयो, भोलि म एक्लै जाने कपडा।
यता यता यता।
ओहो मजा आयो गाइस, मजा आयो। लौ तिम्मै ठुलो, तिम्मै ठुलो यहाँ यो छे म जस्तै छ नि यो कालु जाऊ अब तिमी यता बस। अब फु गरिदियो भान्जा, यसलाई यो फु गर्ने ठुलो भएपछि हो।
स्प्रे खान्छ
कसलाई चाहिँ
उता जाऊ न, उता जाऊ के।
कसलाई
अब
कोही
ह्याप्पी बर्थडे टु you भान्जा, मेरो ह्याप्पी बर्थडे टु you.
मेरो ब्याग खै, मेरो Bag
बडो रमाइलो भयो भने के भयो के भयो यहाँ त।
ऊ के थाहा
Happy birthday to you.
ए मेरो बाबु लौ मैले त थोते
खाए खाए कसले हो थोते भन्ने, त्यस्तो नभनौ न। हो ल ह्याप्पी बर्थडे भन सबैले। भान्जा,
अरू खाने
नखाएको बाबुले नखाएको
के
मलाई दिनु, मलाई।
यता नखाएको ए नखाएको
आहा मम्मीलाई पनि खुवाइदिउ भान्जा, मम्मीलाई खुवाइदिउ,
मम्मीले खुवाइदियो, मम्मीले खुवाइदियो,
म खाइदिउ बाबु यो
मम्मीलाई पनि खुवाइदिउ। ल मिठो ट्याक्क लाएर ल ल
ल यो खुवाइदिउ मलाई
मम्मीले खुवाइदियो।
आम्मा पारिदिउ। आहा कति राम्रो।
ल आधी अब तिमीले खाऊ, आधी तिमीले खाऊ।
खाऊ तिमीले।
आ
आन्टीले खुवाइदियो त सानो आन्टी।
आन्टीलाई पनि खुवाइदिउ, आन्टीलाई। ऊ आन्टीले त आफै तानेर खान्छन्।
गीत काटेर खाइहाल्छु।
मेरो।
कपडा तेरो
अनु थाल भर आएछ है पैसा।
ल भान्जा थाल भराएर है,
मैले त दिइसकेँ पनि, मेरो अब टिकाको दक्षिणा छैन फेरि।
थालमा राख, थालमा। थालमा खोइ थालमा कहाँ हो र पैसा?
मेरो थिचिदिनु न भाउजू।
ल
थालमा पो राख्नु त।
दर्शन गरिदिउ त कसरी गर्छु मेरो भान्जाले। ल आहा नि
मुखै बिचरा
कस्तो अनुहार
आमालाई लौ पैसा
बिचरा निद लागेको छ भान्जालाई, निद लागेको छ।
यहाँ राख, यहाँ छ।
छोरालाई गिफ्ट 100 रुपियाँ हो, गिफ्ट दिउ, गिफ्ट दिउ छिटो।
गिफ्ट दिनु, गिफ्ट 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 त्यहाँ अड्रेस खोल्नुपर्छ कि त्यही भएर
खोल खोल, किन खोलेन, सब खोल, अटेसित दिउ, गिफ्ट त चाहियो, गिफ्ट सब लिउ।
खोल्न पर्छ, खोल्नु पर्छ।
यहाँ गिफ्ट हेर्छौँ है गाइस, यहाँ यस्तो यत्रो उ गर्ने अनि गिफ्ट नदिने भन्ने हुन्छ?
कपडा छ के?
कहिले दिने भोलि?
मैले त सुन्तला दिने, सुन्तला माग्दा गरेर पहिला
भान्जालाई गिफ्ट के चाहियो भनिदिउ त, के चाहियो भन।
सानी मैले तिमीलाई के दिने अरे गिफ्ट? सुन्तला नि।
मम्मीले फेरि के दिने भनिदिउ त मम्मीले।
मम्मीले के दिने हो?
मैले यो कपडा ल्याइदिएँ, यो के?
अहिले यहाँनिर सुटकेस खोलिदिँदैछ, सुटकेसमा के छ भन्ने कुरा अब थाहा हुन्छ एकछिनमा।
ए यो
वाह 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 वाह, अरू त्यहाँ खानेकुराहरू
आहा मम्मीको,
thank you मम भन्न।
म त खानेकुरा लिएर दिन्छन् कि भनेको थिएँ।
खानेकुराहरू
दिउ न अनि सबै, कि जे जे छ सबै दिउ न, अनि कहिले राख्ने हो र, देऊ सबै।
उता कपडा
यहाँ मम्मीको गिफ्ट है, यो मम्मीको गिफ्ट,
भाउजू निकाल्नु।
मम्मीको गिफ्ट के छ के? लौ मम्मीको गिफ्ट देऊ छानेर।
भयो के भयो?
या हेर्नुहोस् छोरालाई यति माया। यी लौ नानी लौ, या यो टमलेट पनि छ, टमलेटमा पानी।
एउटा
भान्जालाई यो गिफ्ट है। अब न कतिपय कपडाहरू त दिइसकेका छन् फेरि।
ओइ देऊ के राख त्यहाँ।
आहा गिफ्ट,
राख भाइछु नि।
लौ
ल यो राख, सुर्ती ऊ त्यो साइडमा राख।
ए
वाह भान्जा खुसी छौ कि नै? अब गिफ्ट पायौ नि, खुसी छु?
ल गिफ्ट एक घन्टा च्यापट्टि पको
ल
यस्तै गर्ने
छ।
ठिक छ, thank you mummy भनिदिउ, मम्मीलाई thank you भनिदिउ।
मम्मी
भित्रतिर नफर्क्यौ नानी, यतातिर फर्क्यौ।
लगाइदिनु कि हतामा टिका।
ऊ मात्रै बाहिर बसी एक्लै बसिरहेको।
को आमा आउनु के लगाइदिनु?
ल ल ल
अब लगाइदिनु, बोली लगाइदिनु।
कस्तो के कै खान नपाइया।
कपडा पनि
ठुलो गर
आहा,
स्वागत छ तपाईँलाई यो बर्थडेमा।
Thank you भन आन्टीलाई।
Thank you भने खोइ यो लगाएको पनि हो नि,
Thank you
ल अब कसले कसले मैले मटीको लगाइदिउँ।
लगाएको कसले ल्याइदियो?
आन्टीले भन।
आन्टीले ल्याइदियो नि यो लगाएको फरिया पनि।
तेरो आमा ल्याइले गर।
हाम्रो हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ, हेर्नु त नातिलाई,
के त हो के त
जेठी छोरीको छोरीको छोरो।
यस्तै होला त बाबामासित नि सँगै बस्नु नपरे होला। ल हित्ती भयो नि लगाइदिन्छु नातिलाई हित्ती। ल धेरै पढे, टाढा भयो भने दुइटै मम्मीलाई नबिर्से, दुइटै मम्मीले बराबर माने, एउटालाई काखा एउटालाई पाखा नगराए है।
गालामा नलाइदिए, गालामा नलाइदिए त्यो बाखा चिसो भएको छ।
केक त के खुवाइदिने र तिमीलाई नि?
थोरै खुवाइदियो
कट्यो कट्यो
खुवाइदिनु।
सब के देता है?
के रहेछ हेर मै। ओहो, गिफ्ट त।
दिदी यता एकछिन एकछिन भिडियो बनाउन आऊ के। ए भगवान भिडियो एकछिन एकछिन एकछिन।
लौ है धेरै मिठी खाए।
thank you भन, Thank you भन।
Thank you.
Thank you.
ज्ञानी हुनला है, धेरै पढ्नुला, मम्मीलाई
तैँले लगाइदिएको भने भने
अलि कागज नचोक्का भयो नि त।
नबिर्सिनुला।
के भयो भान्जा? के हो गिफ्ट के ल्याइदिएर रहेछ त? हेरौँ त ल, चट्ट लाएर।
चट्ट लाएर ट्याक्क लाएर।
ए बा, लगाइदिने हो त्यो, त्यस्तै छोडिदिने हो?
खै ठुली गरम त।
ल ठुली गरिदिउ रे। आशीर्वाद दिएको है भान्जा,
यसलाई यहाँ राख्नु अहिले।
आशीर्वाद भनिदिउ कि।
के गरिरहेको? खान लागेको त होइन खोइ तर।
आमा कहाँ जानुभयो?
त्यही प्लास्टिकमा ठ्याक्क त्यहीँ राखिदिउ कि, त्यस्तै राखिदिउ कि ठ्याक्कै यहाँनिर लगाउनुहुन्छ।
दिदी नि दाग लाग्छ त। दाग लाग्छ। आऊ
अब मेरो पालो भान्जा, म आउँछु हस्। भान्जाको आज के हो रे भान्जा? थाहा छ के हो?
थाहा छैन मलाई भन बाबु।
बर्थडे? बर्थडे? ए बर्थडे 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 बर्थडे।
अरे सोल्टिना भोलि एक्लै गइहाल्छन्, म एक्लै हुन्छु, म जाने सोल्टिनासँग स्कुल जाने।
म त बर्थडे बनाएको सुने लौ खै। ट्याक्क लाएर होइन, ज्ञानी गुनी बन्ने है, ज्ञानी गुनी बन्ने। त्यहाँबाट मम्मीले फोन गरे बेला नु, मेरो मम्मी त यहाँ हुनुहुन्छ, तपाईँ त होइन नभने है।
दुईटा छन् कि
मम्मीलाई माया गर्ने। के खाने कि नखाने भन त? खाने हो नि? के फुल खान्छौ?
सानो सानो खुवाइदियो बाबु, आज अतुल्ल
फुल खान्छु भान्जाले नि।
खाँदैन कि त्यसलाई उहिल्यैदेखि के
पारेको होइन, चासो मान्छे हो यो, खतम भएको छ आज।
ल आँ ल त, तिमीले खाने कि पहिला मैले खाने?
इलाज गर्छु।
धम्म गर, पुरै खाऊ के?
म इन्डिया आउने बेला केक गरिरहेको थियो।
म खाने आधी।
ए
भान्जाको बर्थडे खतम भइसकेको छ। भान्जा फेरि निदै निदमा छिन्, त्यही भएर सन्चो नभए जस्तो गरेको छिन् नि। भान्जा निद लागेको छ? बर्थडे राम्रोसँग मनायौँ नि हामीले।
म अहिले पछि खान्छु कि
जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो भान्जालाई। मुवा गरिदियो माया मलाई, माइजूलाई पनि। ल अब सो गाइस, बर्थडे अब एकदम राम्रो तरिकाले मनायौँ हामीले। जे जस्तो पनि भान्जासँग 11 योभन्दा पहिलो बर्थडेमा भेट भयौँ हामी सँगै पनि थियौँ।
धेरै बाक्लो ठुलो नै
आज चाहिँ फर्स्टचोटि फेरि अर्को बर्थडेमा भेट भएर भान्जा सुतेका छिन्।
पुरानो केक बाँड्ने मै थिएँ, अहिले मै
ल सर नानी लौ भान्जालाई लग त। सो गाइस, अब चाहिँ अर्को भ्लगमा भेटौँला। हाम्रो मासु भात अचार पुरीहरू विभिन्न परिकार बनाएको छ, हामीले खान्छौँ।
लौ
सो अब भोलिको भ्लगमा भेटौँला होइन फुपू?
मैले एकचोटि भनिदिनु नै कसरी
फुपू अब खाने न। ल ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँला।
ए नानी लाउनु त।
ल बाबा भन्छु।
ए किरण।